दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्नेछौँ विनोद राईको बारेमा। विभिन्न उपनामले परिचित विनोद राईको lifestyle, biography, income, education, family साथै विविध विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। हाम्रो च्यानल व्हाट्सएप ओझामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। साथै भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सनुहोला। अब लागौँ आजको सन्दर्भतर्फ। विनोद राईको जन्म 2041 साल पुस 17 गते काठमाडौँमा भएको हो। उहाँलाई हामी थुप्रै सिरियलहरूमा देख्न सक्छौँ। पछिल्लो समयमा गोलमाल, गाह्रो छ हो, कान्छी लगायतका सिरियलहरूमा हामी उहाँलाई देख्दै आइरहेका छौँ। उहाँका उपनामहरू पनि सिरियल पछि फरक फरक नै छन्। फोकरलाल, घ्याम्पे सुब्बा, गलबन्दी, माधे उपनामले हामी उहाँलाई चिन्दै आइरहेका छौँ। उहाँको एजुकेसनको कुरा गर्ने हो भने ब्याचलर गरिसक्नु भएको छ। विनोद राईको केही बाल्यकालको कुरालाई पनि जोडिहालौँ। विनोद राईको बाल्यकाल काठमाडौँमै बित्यो। सानो छँदा पनि उनी निकै चञ्चले स्वभावका थिए। टिभी हेर्न र रेडियो सुन्न निकै रुचि राख्थे। त्यही बेलादेखि उनलाई पनि इच्छा लाग्यो, म पनि यसरी देखिए कस्तो हुन्थ्यो होला, मलाई पनि सबैले देख्थे। त्यो इच्छा, त्यो रुचि र त्यो चाहनाले आज यो स्थानसम्म आइपुग्न सफल भएका छन्। विनोद राई मृत्युको मुखबाट बाँचेर आएका कलाकार हुन्। बाल्यकालमै उनको शरीरमा आगो लागेको थियो। शरीर छेद विच्छेद नै बनेको थियो। हस्पिटलकै शैय्यामा 6-7 महिना कटाएका थिए। जे होस्, दुःख, कष्ट र सङ्घर्षलाई सामना गर्दै गर्दा आज लाखौंको माझमा चिनिन सफल भएका छन्। विनोद राई हुन त एउटा कमेडियन एक्टर हुन् जो हँसाउनमा निकै माहिर छन्, तर कान्छी सिरियलमा भने निकै दुखदायी पात्रको रूपमा अभिनय गर्दै आइरहेका छन्। माधे उपनामले कान्छी सिरियलमा अभिनय गर्दै आइरहेका छन्। हेर्दा अपाङ्ग पनि देखिन्छन्। हामीलाई लाग्छ पनि होला कतै उनी साँच्चै अपाङ्ग त होइनन्, तर त्यस्तो भने होइन। उनी निकै हिष्टपुष्ट छन्। खैर जे होस्, यो कुरा भयो उनको एक्टिङको। उनको फ्यामिलीको कुरा गर्ने हो भने विवाहित हुन्। उनकी श्रीमती, सन्तान र परिवारका अन्य सदस्यहरू समेत उनको परिवारमा रहेका छन्। दर्शकवृन्द, उनको इन्कमको कुरालाई पनि जोडिहालौँ। इन्कम यति नै हुन्छ भनेर त ठ्याक्कै भन्न सकिन्न। एक्टरहरूको इन्कम कहिले घटी हुन्छ त कहिले बढी पनि हुने नै गर्छ। विभिन्न सिरियलहरूमा एक्टिङ गर्ने भएकाले उनले एक महिनामा लगभग 1 लाखको हाराहारीमा त पक्कै इन्कम गर्नुहुन्छ होला। दर्शकवृन्द, यही नै थियो हाम्रा लोकप्रिय कलाकार विनोद राईको छोटो मिठो कुराकानी। तपाईलाई भिडियो के कस्तो लाग्यो कमेन्ट राखिदिनु होला। आजको भिडियोबाट म केशब ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्ते।